यो वाइप आउट गर्ने काम भएको छ कि पुलिस सिस्टमलाई। तपाईँलाई थाहा छ कि छैन, इभन पुलिसको हेडक्वार्टर्सहरू भनेको कहिले पनि हाम्रो विगतको जति पनि यो प्रकारको पब्लिक डिसअर्डरको अथवा तपाईँको यो क्राइसिस छ नि, यो क्राइसिसहरूमा त्यस्तो अवस्थाहरू कहिले हुँदैन थियो। इभन पुलिसको नेसनल पुलिस एकाडेमीमा पनि रातभरि तपाईँको एटेम्प्ट भएको छ, करिब 12-2 बजीसम्म एटेम्प्ट भएको छ। They try to get in. अब तपाईँको भ्यालीको अफिस त मैले भनेको ठुलो अफिस, सर्भिस डेलिभरी अफिसमा केही पिपुलको आक्रोश हुनसक्छ, बेग्लै कुरा भयो। पोलिटिकल इन्स्टिट्युसनहरू मुलुकको, राष्ट्रको जुन चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण मानिन्छ, जस्तो पार्लियामेन्ट बिल्डिङ नै भयो अथवा प्रेसिडेन्टको प्यालेस घर भयो, वा तपाईँको यतातिर आएर सेन्ट्रल सेक्रेटरिएट जस्तो वेल सेक्योर्ड कुराहरूलाई पिपुलको एउटा अथवा सर्वोच्च अदालतै भन्नुहोस् हुनसक्छ। तर होल पुलिस 400भन्दा बढी युनिटहरू भनेर पुलिसले अहिले आँकडा दिइरहेछ।
हो।
त्यो त भूकम्पले पनि त्यति तबाही गरेको थिएन। तपाईँको मध्य क्षेत्रमा म हुँदा भूकम्पमा 235वटा मध्य क्षेत्रको मात्रै भएको थियो। त यो त के छ भने सिस्टमेटिकल्ली तपाईँको क्लिन्ज, एउटा सेक्युरिटीको एउटा वान अफ the apparatus जुन छ त्यसलाई क्लिन्ज गर्न खोजिएको छ। यो लेभलको एट्याक देखिएको थिएन। इभन तपाईँको माओइस्टको टाइममा पनि यो लेभलको ऊहरू त्यो लेभलको तपाईँको डिस्ट्रक्ट भएको थिएन। त यसको इन्डिकेसन के हो भन्ने मलाई पनि असाध्यै त्यो के छ, म त के देख्छु भने एउटा सिस्टम तपाईँको पुरै छ नि।
फेरि अर्को कस्तो देखियो भने प्रहरीले पुलिस स्टेसन छाडेर भाग्दै गर्दाखेरि अथवा कतिपय ठाउँमा त आत्मसमर्पण गरेको पनि देखियो, अरू सुरक्षा एजेन्सिजहरूले सपोर्ट गरेको पनि देखिएन नि।
अब त्यो चाहिँ आश्चर्यजनक कुरा नै भन्नुपर्छ, तपाईँको आश्चर्यजनक नै हो, किनभने ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, यो कनेक्सनमा नै कुनै स्टेटको तपाईँको सेक्युरिटीको कन्सेप्ट चलेको हुन्छ। अहिले मलाई पनि लाग्यो तपाईँको स्ट्रान्डेड भए जस्तो लाग्यो। मलाई चाहिँ यसरी हेर्छु, अघिल्लो दिनको घटनाहरू जुन भयो, अघिल्लो दिनको असाध्यै त्यसको आफ्नो प्रकारको होला, जस्तो संसद भवनको स्याङ्सिटी वा त्यसको सुप्रिमेसी, त्यसको इम्पोर्टेन्सलाई बचाउनको लागि गरिएको घटना हो भनेर एक्सक्युज लिन त मिल्दैन, होइन? तर जे घटना भयो त्यो हुनु नै नहुने घटना भयो। नेपालको हिस्ट्रीमा कहिले पनि त्यो नभएको घटना थियो, अनप्रेसिडेन्टेड घटना छ। त त्यसको भोलिपल्ट मलाई के लाग्छ भने पुलिसले अलिकति आफूलाई उसमा राख्यो। मलाई मेरो विचारमा, तपाईँको मेरो विचारमा पुलिसलाई लाग्यो कि यो जे भयो त्यसको फ्रन्टको हामी हो, हाम्रो दायित्वले भयो, तर हाम्रो केही गल्ती पनि हुनसक्छ अथवा त्यो स्केलमा हाम्रो जाने थियो कि थिएन भन्ने भएपछि उसले आफूलाई केमा राख्यो त भन्नुहुन्छ भने, यदि उनीहरूले स्वत डिसिसन गरेको भने तपाईँको रिमोर्स भन्छ नि, अथवा म हात उठाइदिन्छु, आत्मसमर्पण गरेपछि त तपाईँको मार्न पाइँदैन नि त, वारमा त मार्न पाइँदैन। When you come with the white flag or when you surrender हात उठाएपछि, so you are not reacting towards the people भनेर त त्यो मेसेज त दिएको थियो नि त पुलिसले।
अघि तपाईँले रेजिम चेन्ज भन्दै हुनुहुन्थ्यो नि, यो रेजिम चेन्जमा सेनाको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
त एउटा डायर क्राइसिसमा गएको अवस्थामा कसले हेर्ने भन्ने इन्स्टिट्युसन त त्यही नै हो, होइन? मोर इन्फर्मड सिचुएसनमा थिए कि उनीहरू, ताकि त्यो चिजमा इन्टरभेन गर्नु भनेको फर्दर चाहिँ अर्को तबाही, जुन तबाहीलाई थेग्न सकिँदैन भन्ने थियो होला। र म आउटराइटली उनीहरूलाई त्यसरी भन्न म चाहन्न।